लैङ्गिक संवेदनशीलताका विषयलाई कांग्रेसले सधैँ प्राथमिकतामा राखेको सभापति देउवाको भनाई। लैङ्गिक संवेदनशीलतासँग सम्बन्धित सुझावलाई कार्यान्वयनमा लैजान पहल गर्ने प्रतिबद्धता। नेकपा एकीकृत समाजवादीका नेताहरू बीच खुलेआम आरोप प्रत्यारोप। राष्ट्रिय राजनीतिमा कमजोर पार्टी आन्तरिक विवादले थप कमजोर बन्दै नेताहरूको विवादले कार्यतालिका प्रभावित। नेपाली कांग्रेस संस्थापन इतर समूहका शेखर गगनको दूरी थप बढ्दै देउवा विरुद्ध एक ठाउँमा उभिएका नेताहरू आफै प्रतिस्पर्धी, एकै ठाउँमा आउने सम्भावना न्यून। इजरायली आक्रमणबाट गाजामा 37 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारण। र एएफसी अन्डर 20 महिला च्याम्प एसियन कप छनौटमा नेपाल उत्तर कोरियासँग 11-0 को फराकिलो गोल अन्तरले पराजित। एसियन कप पुग्ने सपना समाप्त। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लैङ्गिक संवेदनशीलताका विषयलाई कांग्रेसले सधैँ प्राथमिकतामा राखेको बताउनु भएको छ। कांग्रेसले आइतबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको लैङ्गिक संवेदनशीलता सम्बन्धी कार्यशाला गोष्ठीमा सभापति देउवाले लैङ्गिक संवेदनशीलता सामाजिक रूपान्तरणको महत्त्वपूर्ण विषय भएकोले यसलाई पार्टीले समेत प्राथमिकतामा राखेको बताउनुभयो। लैङ्गिक संवेदनशीलतासँग सम्बन्धित विचार र सुझावलाई सहकार्य र समन्वय मार्फत कार्यान्वयनमा लैजान पार्टीले आवश्यक पहल गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। उहाँले मुलुकको परिवर्तनपछि बनेको संविधानमा समेत महिलाहरूको समान अधिकारलाई विशेष व्यवस्था गरेकै कारण मुलुकको उच्च तहमा महिला प्रतिनिधित्व सुनिश्चित भएको जिकिर गर्नुभयो।
सेन्ट्रल एसियासँगको सहकार्यमा यस्ता कार्यक्रमहरू राखिँदा यसले अन्तर्राष्ट्रिय रूपमा बहस चर्चा पाउने भएकोले आज यस कार्यक्रममा आफ्नै छुट्टै महत्त्व छ। आज म नेपाली काङ्ग्रेसकी नेत्री, नेपाल महिला सङ्घ संस्थापक अध्यक्ष स्वर्गीय दुर्गादेवी सिंहलाई स्मरण गर्न चाहन्छु। विश्व 2004 साल विश्व सम्वत विक्रम सम्वत 2004 सालमा भएको पहिलो नगर परिषदको निर्वाचनमा महिलाको मताधिकार हकका लागि आन्दोलन गर्नुभएको थियो। म स्मरण गराउन चाहन्छु, प्रथम निर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाको दक्षिण एसियामा पहिलो पटक द्वारका देवी ठकुरानीलाई मन्त्रीमा नियुक्त गर्नुभएको थियो।
कार्यक्रममा कांग्रेसका अन्य नेताहरूले लैङ्गिक समानता महिलाको मात्रै नभई समग्र सामाजिक रूपमा पछाडि पारिएका समुदायहरूको मुद्दा रहेकाले लैङ्गिक समानतालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। आगामी कार्तिकमा हुने उपनिर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीमा सक्रियता बढाएको छ। गत साता भैरहवामा संसदीय दलको बैठक राखेर स्वतन्त्र पार्टीले सबै सांसदलाई रूपन्देहीमा उतारेको थियो। संसदीय दलको बैठकपछि केही सांसदहरू काठमाडौँ फर्किए भने धेरै सांसदहरू रूपन्देही क्षेत्र नम्बर 3 का विभिन्न ठाउँमा पुगेर जनतासँग प्रत्यक्ष साक्षात्कार गर्न सक्रिय बनेका छन्। रूपन्देहीमा स्वतन्त्र पार्टीले सक्रियता बढाउँदा प्रमुख राजनीतिक दलहरूलाई चुनौती बढेको छ। अमृत ढकालको रिपोर्ट।
आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सक्रियता बढाएको छ। सभापति रवि लामिछाने सहकारी प्रकरणमा भैरहवा कारागारमा रहेका बेला पार्टीले यस मुद्दालाई राजनीतिक प्रतिशोधको रूपमा प्रस्तुत गर्दै जनमत निर्माणमा जुटेको छ। गत साता भैरहवामा संसदीय दलको बैठक आयोजना गरी सांसदहरूलाई रूपन्देहीमा खटाएको स्वतन्त्र पार्टीले त्यसयता हस्ताक्षर अभियान मार्फत लामिछानेको पक्षमा समर्थन जुटाउने प्रयास गरिरहेको छ। यो क्षेत्रमा नेपाली कांग्रेसका बालकृष्ण खाँड र नेकपा एमालेका खिमलाल भट्टराई चुनावी मैदानमा उत्राउँदैछन्। संगठनात्मक रूपमा समेत बलियो मानिएका कांग्रेस एमालेका सम्भावित उम्मेद्वार संसदीय राजनीतिका पुराना नेता हुन्। त्यसैले उनीहरूले चुनाव जित्न जस्तोसुकै तिगडम पनि गर्न सक्छन्। यो क्षेत्रमा तराई मधेस केन्द्रित दलहरूको मत धेरै छैन, तर आगामी निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई मधेसी मोर्चाले साझा उम्मेद्वार बनाउने भएपछि उनीहरूले पनि चुनावलाई प्रभावमा पार्न सक्ने देखिएको छ। त्यसैले स्वतन्त्र पार्टीले यस क्षेत्रको चुनाव जित्नका लागि बलियो उम्मेद्वार खोजी सुरु गरेको छ। रूपन्देही क्षेत्र नम्बर 3 बाट आधा दर्जन भन्दा बढीले उम्मेदवारी दिन खोजेको भए पनि स्वतन्त्र पार्टीले यी सबैमध्ये रूपन्देहीको समग्र वस्तु स्थिति बुझेको तथा त्यहाँका मतदाताको मन जित्न सक्ने व्यक्तिलाई टिकट दिने गरी छलफल अघि बढाएको छ।
रूपन्देही 3 को तपाई बासिन्दा हो र तपाई रूपन्देही 3 मा अथवा रूपन्देही 3 भन्दा बाहिर अथवा संसारभर जहाँ कहीँ पनि हुनुहुन्छ भने पार्टीको मोबाइल एपबाट सदस्यता लिएर त्यो मतदानमा सहभागी भएर आफूले चाहेको उम्मेदवार पार्टीको तर्फबाट छान्न पनि सक्नुहुन्छ। र अन्तिममा यो प्रारम्भिक निर्वाचनको नतिजा र लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन जस्ता पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर पार्टीले भाद्र 15 गते अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्नेछ।
रूपन्देही क्षेत्र नम्बर 3 मा जसरी पनि चुनाव जित्नुपर्ने दबाव स्वतन्त्र पार्टीलाई देखिएको छ। प्रमुख राजनैतिक दलहरूले रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको दाबी सहित पार्टीलाई बदनाम गरेका बेला रूपन्देहीको चुनाव मार्फत आफ्ना सभापतिलाई अन्याय गरेको भनेर प्रमाणित गर्नुपर्ने दबाव स्वतन्त्र पार्टीलाई देखिएको छ। यदि रूपन्देहीमा स्वतन्त्र पार्टीले चुनाव जित्यो भने देशभर रवि लामिछानेलाई प्रमुख राजनैतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर राजनीतिक प्रतिशोध साधेको भए पनि जनताले त्यसलाई तिरस्कार गरेको सन्देश जानेछ। अर्कोतर्फ स्वतन्त्र पार्टीलाई काठमाडौँ र चितवनमा मात्रै सीमित भएको आरोप छ। रूपन्देहीमा जित हासिल गर्न सके स्वतन्त्र पार्टीले आफ्नो प्रभाव काठमाडौँ र चितवन बाहिर पनि फैलिएको सन्देश दिन सक्नेछ। विशेष गरी सहरी, ग्रामीण, तराई, मधेस र पहाडी मतदाताको मिश्रण भएको यस क्षेत्रमा जित्न सके आगामी आम निर्वाचनमा समेत असर पार्ने अनुमान गरिएको छ। यसैबीच भैरहवा कारागारमा रहेका रवि लामिछानेले जमानतमा रिहाईका लागि कानुनी प्रक्रिया अघि बढाएका छन्। उनले आफ्नो भागको बिगो बापत 2,74,84,000 रुपैयाँको बैंक ग्यारेन्टी अदालतमा पेश गरिसकेका छन्। रूपन्देही जिल्ला अदालतमा दर्ता भएको निवेदनको सुनवाई अर्को साताको पेशीमा हुने अनुमान गरिएको छ। रवि लामिछाने सकभर कारागारबाट रिहा भएर आफै चुनावी प्रचार प्रसारमा दौडन खोजेका छन्। रवि लामिछानेको भाषण गर्ने शैली, उनका अभिव्यक्ति, पुराना दलप्रति उनको आक्रोश र आम जनता बीच सहज रूपमा साक्षात्कार गर्न सक्ने उनको खुबीले चुनावलाई प्रभावित गर्न सक्छ। त्यसैले लामिछाने चुनाव अघि नै बाहिर आउन खोजेका छन्। तर यदि केही गरी लामिछाने रिहा भएनन् भने पनि जेलभित्रैबाट उनले आफ्ना सन्देशहरू मार्फत चुनावी परिणाम आफ्नो पक्षमा पार्ने योजना बनाइरहेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदन पेश गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा मन्त्रालयले विधेयकमाथि समितिमा भएको छलफलका आधारमा विधेयकको प्रतिवेदन पेश गरेको हो। प्रतिवेदनमा निश्चित उपयोगका लागि सम्बन्धित निकायबाट कानून बमोजिम अनुमति प्राप्त गर्दा जग्गा उपयोग सम्बन्धी डीपीआर र सम्बन्धित निकायबाट स्वीकृत भएको वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिवेदन पेश गर्नुपर्ने लगायत उल्लेख गरिएको छ भने सरकारले स्वीकृति दिएको हदभित्रको जग्गा वा घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न सक्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। बैठकमा सांसदहरूले समितिमा भएको छलफल बाहेकका विषयलाई समेत मन्त्रालयले प्रतिवेदनमा राखेको भन्दै आपत्ति जनाएका थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वातावरणीय अध्ययन प्रतिवेदनका विषयमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। दफावार छलफलका क्रममा टुङ्गिएका र सहमति भएका विषयलाई नै मन्त्रालयले प्रतिवेदन बनाएर लिएर आएको उहाँको भनाइ छ।
पनि हामीलाई पेश गर भनेको हामीले चाहिँ त्यो अध्ययन के अरे त्यो वातावरणीय प्रतिवेदन हेर्ने पनि होइन, त्यो हामीले बनाउने पनि होइन। यो कुरामा हामी मान्यहरू अलि स्पष्ट भए जस्तो लागेन, यसमा प्रश्न हुन जरुरत छ। त्यसैको आधारमा भाषाको आधारमा त सहसचिवले, कानुनको सहसचिवले भन्नुभयो माथि वातावरणीय अध्ययन गर्न र डिपिआर, वातावरणीय अध्ययन र डिपिआर गर्नुपर्ने भनेको रहेछ भने उक्त वातावरण अध्ययन गरी डिपिआर र प्रतिवेदन यो मन्त्रालय पनि पेश गर भनेको, त्यसकारण डबल पर्यो। यो सामान्य सरल भाषा हो भन्ने मलाई लाग्छ।
अब कि त माथि यसरी पेश गर्ने भएको हुनाले ठिक छ भनिदिनु पर्यो, होइन भने त यो पेश गर भन्न त त्यो नाम हामीले लेख्नु पर्यो नि। यति सामान्य कुराहरूमा हामी अल्मलिनु हुन्न भन्ने लाग्छ एउटा यो विषयमा। अर्को कुरो, हामी
समिति सभापति कुसुम देवी थापाले विधेयकको प्रतिवेदनका सन्दर्भमा भाषागत रूपमा नमिलेका र छुटेका विषयहरू अध्ययन गरेर आउन सदस्यहरूलाई आग्रह गर्नुभयो।
मन्त्रालयको ड्राफ्टका सम्बन्धमा भाषागत रूपमा नमिलेको र समावेश गर्नुपर्ने विषयहरूमा माननीयहरूले पनि अध्ययन गरी आउन र प्रस्तुत गरिएका ड्राफ्टमा भाषागत लगायतका अन्य समितिमा छलफलमा उठेका विषय, वन मन्त्रालयको धारणाको विषयलाई समेत के कसरी सम्बोधन गर्न सकिन्छ भन्ने तयारीमा आउने गरी समितिको अर्को बैठक 2082 साल श्रावण 27 गते बिहान 10 बजे बस्ने गरी आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु।
अर्को बैठकमा अन्तिम छलफल गरेपछि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई पारित गर्ने समितिको तयारी छ। पूर्व राष्ट्रपति विद्या भण्डारीले एमालेको प्रतिबन्धपछि पुनः सक्रिय राजनीतिमा फर्किने संकेत दिँदै काठमाडौँ थापा गाउँमा सम्पर्क कार्यालय खोल्ने तयारी गरेकी छन्। एमालेका दिवंगत नेता मदन भण्डारीले 2048 सालमा चुनाव जित्दा प्रयोग गरेको घरमा विद्या भण्डारीले आफ्नो सम्पर्क कार्यालय खोल्दै भावनात्मक रूपमा एमाले जनलाई आकर्षण गर्न खोजेकी छन्। मदन भण्डारी फाउन्डेसनको नाममा सञ्चालन हुने यो कार्यालयबाट उनले देशभरका नेता कार्यकर्ताहरूसँग प्रत्यक्ष सम्पर्क बढाउने योजना बनाएकी छन्। यो कदमलाई एमाले भित्र केपी शर्मा ओलीको नेतृत्वलाई चुनौती दिने रणनीतिको प्रारम्भिक चरणका रूपमा हेरिएको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीति गरी छोड्ने अठोटका साथ काठमाडौँको नयाँ बानेश्वर स्थित थापा गाउँमा सम्पर्क कार्यालय खोल्ने तयारी गरेकी छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको प्रत्यक्ष हस्तक्षेपमा हालसालै एमाले केन्द्रीय कमिटिको निर्णयले विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण रोक्दै उनको सक्रिय राजनीतिमा प्रवेश औपचारिक प्रतिबन्ध लगाएपछि भण्डारीले यो कदम च्यासल नेतृत्वलाई चुनौतीको रूपमा अघि सारेकी हुन्। उनले यो कार्यालय एमालेका दिवंगत महासचिव तथा आफ्ना जीवनसाथी मदन भण्डारीले 2048 सालमा ऐतिहासिक विजय हासिल गर्दा प्रयोग गरेको विदुर मैनालीको घरमै स्थापना गर्न लागेकी हुन्। यस कदम मार्फत उनले आफूपछि नहट्ने मात्र होइन, पुरानो ऐतिहासिक भावनालाई जोडेर कार्यकर्ताको मन जित्ने रणनीति अख्तियार गरेकी छन्। यो सम्पर्क कार्यालय मदन भण्डारी फाउन्डेसनको नाममा सञ्चालन भए पनि यसको लक्ष्य पार्टीभित्र पुनः प्रभाव जमाउने र आधार स्तरबाट समर्थन विस्तार गर्ने हो। यो घरको इतिहास निकै रोचक छ। 2048 सालको आम निर्वाचनमा मदन भण्डारीले यही घरबाट चुनावी प्रचार सञ्चालन गरेका थिए। 2 वर्षपछि 2050 सालमा मदन भण्डारीको निधनपछि काठमाडौँ 1 मा भएको उपनिर्वाचनमा विद्या भण्डारी उम्मेद्वार बन्दै यही घरलाई सम्पर्क कार्यालयका रूपमा प्रयोग गरेकी थिइन्। त्यति बेलाको चुनौतीपूर्ण व्यक्तिगत अवस्थासँगै उनले मदनको शैलीमा चुनावी अभियान चलाउँदै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद भट्टराईलाई पराजित गरेकी थिइन्। त्यस बेलादेखि नै यस घरले एमाले विरुद्धमा भाग्य ल्याउने स्थानको छवि बनाएको छ। अहिले मैनालीले यो घरलाई 4 तले आधुनिक भवनमा रूपान्तरण गरेका छन्, जसमा प्रशस्त कोठा, पार्किङ र कार्यक्रम सञ्चालनका सुविधा छन्। यही ऐतिहासिक र भावनात्मक सन्दर्भलाई टेकेर विद्या भण्डारी पुनः यही स्थानबाट आफ्नो नयाँ राजनीतिक यात्रा सुरु गर्न लागेकी छन्। प्रधानमन्त्री केपी ओलीले विद्या भण्डारीको राजनीतिक ढोका बन्द गरे पनि भित्रभित्रै उनी मदन भण्डारी फाउन्डेसनको जगमा कार्यकर्तासँग प्रत्यक्ष सम्पर्क, भेटघाट र कार्यक्रमको श्रृङ्खला अघि बढाउने योजना बनाएकी छन्। यसैको प्रारम्भिक तयारीका रूपमा उनले मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा हिरक महोत्सव मनाउने र मूल समारोह समिति गठन गरेर देशव्यापी कार्यक्रम सञ्चालन गर्ने तयारी गरेकी छन्। यो फाउन्डेसन मार्फत मदन भण्डारी र जनताको बहुदलीय जनवादको सन्देश फैल्याउँदै समर्थन आधार विस्तार गर्न सकिन्छ भन्ने भण्डारी समूहको विश्वास छ, जसले केपी ओलीको एकलौटी नेतृत्वलाई चुनौती दिने परिस्थिति सिर्जना हुनेछ। केपी ओलीले विद्या भण्डारीको सदस्यता नवीकरण र विधान महाधिवेशनमा सहभागी हुन निषेध गरेर उनलाई सधैँका लागि एमालेमा फर्कने बाटो बन्द गरेको सन्देश नेता कार्यकर्ताहरूलाई दिन खोजेका छन्। तर विद्या भण्डारीको रणनीति उल्टो छ। उनले भावनात्मक साइनो, ऐतिहासिक स्मृति र संगठनात्मक सम्पर्कलाई प्रयोग गरेर आधार स्तरमा पकड बलियो बनाउँदै एमाले भित्र पुनः प्रवेश गर्ने गृह कार्यमा छन्। प्रदेश र जिल्ला स्तरीय संरचनामा धेरै नेता कार्यकर्ताहरूले विद्या भण्डारीप्रति सहानुभूति राख्ने दाबी सहित केपी ओलीको निर्णय उल्ट्याउने भण्डारी पक्षको रणनीति छ। भण्डारीको यो कदमलाई ओलीका लागि राजनीतिक चुनौतीका रूपमा हेरिएको छ। 32 वर्षपछि पछि पुरानै ऐतिहासिक घरबाट सुरु हुने यो कार्यालयले केवल फाउन्डेसनको कार्यक्रम मात्र होइन, एमाले भित्रको शक्ति सन्तुलनमा निर्णायक प्रभाव पार्ने अनुमान गरिएको छ। पार्टीभित्रका कतिपय नेताहरूले यसलाई ओलीलाई कमजोर पार्ने दीर्घकालीन खेलको प्रारम्भिक चालका रूपमा लिएका छन्। भदौदेखि नियमित रूपमा सञ्चालनमा आउने यो सम्पर्क कार्यालयबाट विद्या भण्डारीले देशभरका कार्यकर्ताहरूसँग प्रत्यक्ष संवाद गर्दै विधान महाधिवेशन अघि संगठनात्मक पकड बलियो बनाउने लक्ष्य राखेका छन्। यसरी इतिहास, भावना र संगठनात्मक रणनीतिलाई एकैसाथ प्रयोग गर्दै भण्डारी पुनः एमाले राजनीतिमा सङ्घोष गर्न तयार देखिन्छन्।
नेकपा माओवादी केन्द्रका सचिव गंगा नारायण श्रेष्ठले सांसदहरू नीति निर्माणमा भन्दा बजेट निर्माणमा केन्द्रित हुँदा नीतिगत भ्रष्टाचार बढेको बताउनु भएको छ। सिन्धुलीमा जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले आयोजना गरेको कार्यक्रममा बोल्दै सचिव श्रेष्ठले पछिल्लो समय मन्त्री तथा सांसदहरू बीच नै बजेट किनबेच हुने क्रम बढेको समेत धारणा राख्नुभयो। चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा बागमती प्रदेशमा बजेट किनबेच बढी नै भएको र यो समस्या संघ तथा अन्य प्रदेशमा पनि बढिरहेको उहाँको आरोप छ। अहिलेको निर्वाचन प्रणाली ठिक नभएको भन्दै श्रेष्ठले निर्वाचन प्रणालीलाई परिमार्जन नगरे नीतिगत भ्रष्टाचार अझ बढ्दै जाने धारणा राख्नुभयो।
यो प्रणालीमा आइसके पछाडि त सङ्घीयतामा गइसके पछाडि त्यसको बारेमा हामीले कहिले छलफल सिरियसली गऱ्यौँ त भन्दाखेरि गरेका छैनौँ। सङ्घबाट पनि त्यही आइराखेको छन्, प्रदेशबाट पनि गइराखेको छन्, स्थानीयमा पनि गएको छ, योजनाहरू पुरै डुप्लिकेसन भइराखेको छ। त्यसको जिम्मेवारी कसले दिने हो, त्यो जवाबदेही को हो, त्यो पनि छैन। भने यस्तो ऱ्यान्डमली जुन चलिराखेको छ, हामी सायद अलि नयाँ नयाँ नै भएर पनि होला, त्यो प्रणालीमा त्यति अभ्यस्त भइ नसकेको कारणले पनि हुन सक्दछ।
बजेट निर्माण गर्दा तीन तहको सरकारमा बजेटको नक्कल हुने क्रम बढेको र यसले विकासको गति पछि परेको उहाँको तर्क थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाली कांग्रेस संस्थापन इतर समूहका शेखर गगनको दूरी थप बढ्दै देउवा विरुद्ध एक ठाउँमा उभिएका नेताहरू आफै प्रतिस्पर्धी एकै ठाउँमा आउने सम्भावना न्यून। इजरायली आक्रमणबाट गाजामा 37 जनाको मृत्यु हुनेमा अधिकांश गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारण। र एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा नेपाल उत्तर कोरियासँग 11-0 को फराकिलो गोल अन्तरले पराजित, एसियन कप पुग्ने सपना समाप्त। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अघिल्लो महाधिवेशनमा एउटै प्यानलबाट सभापति र महामन्त्रीका उम्मेद्वार बनेका शेखर गगनबीच अहिले सम्बन्ध बिग्रिएको छ। कुनै समय कोइरालाकै उत्तराधिकारीका रूपमा आफूलाई चिनाएका कांग्रेस महामन्त्री गगन थापा अहिले शेखर समूहबाट टाढा पुगेका छन्। संस्थापन पक्षसँग समेत सम्बन्ध बढाउँदै आफ्नै समूह तयार गर्दै थापा अघि बढ्न खोजेको देखिन्छ। कांग्रेसको 15औं महाधिवेशनका सम्भावित दावेदारका रूपमा देखिएका दुवै नेताको सम्बन्धमा दरार आउँदा कांग्रेसको नेतृत्वमा अहिले अनुमान गरिए भन्दा फरक व्यक्ति समेत पुग्न सक्ने सम्भावना समेत बलियो बन्दै गएको कतिपयको विश्लेषण छ। एक रिपोर्ट।
नेपाली कंग्रेसमा शेखर कोइरालाको उत्तराधिकारी आफू नै भएको भन्दै आश्वस्त पारेका कंग्रेस महामन्त्री गगन थापा अहिले कोइरालासँग छैनन्। उनीहरूबीच लामो समयदेखि भेटघाट समेत भएको छैन। दुई नेताबीच पार्टी बैठकमा सामान्य कुराकानी बाहेक थप कुराकानी देखिँदैन। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा एउटै समूहबाट निर्वाचन लडेका दुई नेताबीच संसदीय दलको नेता चयनकै समयदेखि सम्बन्ध बिग्रिएको हो। संसदीय दलको नेताको चुनावमा शेखर समूहका सांसदहरूले गगन थापालाई नसघाएपछि दुई दलबीच बढ्दै गएको दूरी मन्त्री छनौटसम्म आइपुग्दा थप बढेको देखिन्छ। गत वर्ष असार 17मा कंग्रेस एमाले समीकरणको सहमति भएको थियो। समीकरणमा भएको सहमति अनुसार असार 30मा केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। दुई दलको सहमति अनुसार मन्त्री छनौटको कसरत भएको थियो। मन्त्री छनौटकै विषयमा पनि कोइराला र थापा बीचमा मत मिल्न सकेको थिएन। ओली नेतृत्वको सरकारमा कंग्रेसले एक राज्य मन्त्री सहित 11 मन्त्रालय पाउने सहमति थियो। सोही अनुसार शेखर गगन समूहले 4 मन्त्रालय पाउनु पर्ने अडान राखेको थियो। तर सभापति देउवाले 8 मन्त्रीको नाम टुङ्ग्याउँदा समेत शेखर गगन छलफलमा बसिरहँदा उनीहरूबीच पनि आफू निकट कसलाई मन्त्री बनाउने भनेर खिच्चातानी चलेको थियो। 8 मन्त्री सभापति देउवाले टुङ्गाएपछि बाँकी मन्त्री छनौटमा शेखर गगनबीच भाग लगाउनु पर्ने अवस्था आएको थियो। उनीहरूको समूहबाट प्रदीप पौडेल, बद्री पाण्डे र रामनाथ अधिकारी मन्त्री बने। त्यसबेला शेखर एक्लैले 4 मन्त्री मागेका थिए, तर दुईवटा मात्र पाएका थिए। बद्री र रामनाथ कोइरालाको सिफारिसमा मन्त्री बन्दा गगनको कोटामा प्रदीप मात्र थिए। यसले दूरी झनै बढायो। उक्त समयबाट सम्बन्धमा थप दूरी बढाएका शेखर गगनबीच त्यसयता एक्ला एक्लै छलफल भएको छैन। अन्तिम पटक 2081 चैत 10 गते शेखरले गगनले आफ्नो सचिवालय बालुवाटारमा छलफलका लागि बोलाएका थिए, तर गगन उक्त बैठकमा गएनन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा समूह विरुद्ध लड्न शेखर गगन एकै ठाउँमा उभिएका थिए। शेखर सभापतिको उम्मेद्वार भए भने गगन महामन्त्रीको। एकै समूहबाट उम्मेदवारी दिएका शेखर दोस्रो चरणमा शेरबहादुर देउवासँग पराजित हुन पुगे भने गगन पहिलो चरणमै उल्लेख्य मत ल्याएर महामन्त्री निर्वाचित भएका थिए। चुनाव हारेपछि पनि शेखर महाधिवेशन अघिकै जसरी जिल्ला दौडाहालाई तीव्रता दिइरहेका छन् भने पछिल्लो समय जिल्ला जिल्लामा पुग्न गगनलाई पनि भ्याइ नभ्याइ छ। शेखरले सार्वजनिक रूपमै 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार भनेर घोषणा गरेर लागिरहेका छन् भने गगन अभिव्यक्ति नदी जिल्ला तहका नेता कार्यकर्ताको राय लिइरहेका देखिन्छन्। कंग्रेस इतर समूह भित्रैका नेताहरू दुई नेता अब एक ठाउँमा आउने सम्भावना कम रहेको विश्लेषण गर्ने गरेका छन्। शेखर गगन देउवा विरुद्ध उत्रिनु परेको अवस्थामा एक ठाउँमा भएको, तर अहिले दुवै प्रतिस्पर्धामा उत्रिने अवस्थामा पुगेकाले पनि उनीहरू एक ठाउँमा आउने सम्भावना कम देखिन्छ। देउवा फेरि चुनाव लड्न नपाउने प्रावधानपछि उनीहरू आफ्नै प्रतिस्पर्धी बन्न पुगेका छन्। अहिले इतर समूहका दुवै नेता एक ठाउँमा नहुँदा अहिले पनि पार्टीमा सभापति देउवाकै पल्ला भारी रहेको देखिन्छ। यस्तो अवस्थामा शेखर गगन दुवै देउवाको साथ लिने दाउमा देखिन्छन्। अहिले गगन देउवासँग नजिक भनिएको छ, शेखर पनि उनीसँग नजिक हुने सम्भावना उत्तिकै उत्तिकै रहेको राजनीतिका जानकारहरूको तर्क छ। देउवा आफू बाहिरिँदै गर्दा पत्नी आर्जुलाई पार्टीमा स्थापित गर्न चाहन्छन्। त्यसैले कमजोर भन्दा पनि बलियो व्यक्तिलाई साथ दिने जानकारहरूको बुझाइ छ। यही मनस्थितिका कारण देउवा समूहकै 7 भाइ 11 भाइ मिलेर पटक पटक उत्तराधिकारी तोक्न दबाब दिए पनि सभापति देउवाले मुख खोलेका छैनन्।
भाद्र कृष्ण प्रतिपदाका दिन मनाइने गाई जात्रा पर्व आइतबार मनाइएको छ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने गाई जात्रा आइतबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। गाई जात्राका दिन दिवंगत भएका आफन्तको नाममा गाईको अनुहार र गणेशको चित्र अंकित गाई बनाएर काठमाडौँ उपत्यका परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृत व्यक्तिको आत्माले यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। गोरख रावतको रिपोर्ट।
प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदाका दिनदेखि 8 दिन अर्थात् अष्टमीसम्म मनाइने गाई जात्रा पर्व आइतबार उपत्यका लगायत देशभरका मुख्य सहरमा दिवंगत आफन्तको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। एक वर्ष यता दिवंगत भएका आफन्तको सम्झनामा आइतबार गाई वा मानिसलाई गाईका रूपमा सिगारी परिक्रमा गराएर दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरी मनाइएको छ। गाई जात्राका अवसरमा उपत्यकाका विभिन्न स्थानमा सांस्कृतिक झाँकी र साजसज्जाका साथ गाईको भेषमा बालबालिकाको र्याली निकालिएको थियो। यस्तो झाँकी हेर्न सडकको नरनारीको उल्लेख्य उपस्थिति थियो।
भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा मनाइन्छ। मृत्यु भएकाको सम्झनामा नगर परिक्रमा गर्नाले गाईको पुच्छर समाई वैतरणी पार हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ।
नेवार समुदायले मनाउने गाई जात्रा हो। हाम्रो के प्रत्येक नेपालभरिमा नेवार समुदायले त्यो गाई जात्रा निकाल्छन्। किन निकाल्छन् भने मृत आत्माको शान्तिको लागि प्रत्येक घरबाट, किनभने सबैलाई पर्छ नि यो त, अनि त्यस कारणले सबैको पनि घरमा यस्तो प्रत्येक व्यक्तिहरू मृत्यु भएको छ र त्यसलाई सान्त्वना दिनको लागि मेरो घरबाट मात्र मृत्यु भएको छैन, प्रत्येक घरबाट मृत्यु भएको छ भन्ने कुरा थाहा पाउनको लागि र उहाँको घरमा एकदम विशेष के अरे सान्त्वना दिनको लागि पनि र उहाँको चिर शान्तिको लागि पनि एकदम आत्माबाट यो गाई जात्रा निकालेपछि एकदम आत्माबाट सन्तुष्ट हुने भावनाले हामीले यो गाई जात्रा पर्व मनाउने प्रक्रिया उहिलेदेखि सदियौँदेखि चलिआएको छ र हाम्रो नेपालभरिमा हाम्रो सल्यानबाट निकाल्ने गाई जात्रा वर्षौँ सयौँ वर्ष अगाडिदेखि यो निरन्तरता चलिरहेको छ।
राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको ऐतिहासिक तथ्य छ। त्यति गर्दा पनि रानीको मन शान्त हुन नसकेपछि विभिन्न प्रकारका प्रसन्न तथा व्यङ्ग्यात्मक कार्यक्रम गराउने आदेश दिए अनुरूप जात्राको प्रचलन चलेको मान्यता छ। यसै बेलादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजप्रसाद भएर जानुपर्ने प्रथा अहिले पनि कायमै छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनकता हुन्छ।
प्रताप मल्ल पालादेखि सुरु भएको हो। उनको चाहिँ छोरा मरेको हुनाले रानीले धेरै शोक गरेको हुनाले उपत्यकामा सुरु गरेको हो। त्यसपछि धेरै मान्छे मरेदेखि रानी त्यहाँदेखि शान्त भएदेखि त्यो कुरा त्योदेखि परम्परा चलिआएको छ। जहाँ जहाँ नेवार समुदाय पुगेको छ त्यहाँ त्यहाँ आफ्नो मृत आत्माको सम्झनाको लागि यो निकाल्ने परम्परा बसिआएको छ।
भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यस पर्वको क्रममा प्रसन्न, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाइन्छन्। जात्राका क्रममा पाटनमा देखाइने सत्ययुगको धान चामलको नमुना, काठमाडौँको ठमेलमा देखाइने स्वर्ण तथा रजताक्षरमा लेखिएका पुस्तकहरू विशेष दर्शनीय मानिन्छन्। आजभोलि गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना गरिन्छ। यो पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौडा र पोखरा लगायतका सहरमा पनि मनाइन्छ। गाई जात्राका अवसरमा आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
धार्मिक र सांस्कृतिक महत्वको गाई जात्रा भक्तपुरमा मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा मनाइएको छ। भक्तपुरमा गाई जात्राको प्रमुख आकर्षण घिन्ताङकिसी र मागप्याख नाच भएकाले गाई जात्रा हेर्न भिड लाग्ने गरेको छ। शोकलाई हाँसोमा परिणत गर्ने प्रतीकात्मक अर्थ र सन्देश बोकेको पर्वका रूपमा भक्तपुर नगरको गाई जात्रालाई लिइन्छ। मृतकका घरबाट गाई निकाल्दा आफन्त मृतकको सम्झनामा रुनुपर्ने परम्परा एकातिर छ भने अर्कोतर्फ विभिन्न खालका हास्य व्यङ्ग्य र ख्यालठट्टा सहितका झाँकी नगर परिक्रमा गरी भक्तपुरमा गाई जात्रा मनाइन्छ। भक्तपुरको गाई जात्राको मुख्य आकर्षण घिन्ताङ घिसी नाच हो। अर्को आकर्षण मृतकको सम्झनामा नगर परिक्रमा गरिने ताहासा तहा मचा हो। घिन्ताङ घिसी नाचसँगै ताहासालाई परिक्रमा गराए मृतकलाई स्वर्ग जाने बाटोमा भएका अप्ठ्यारो हट्ने जनविश्वास छ। भक्तपुरका कुमाले समुदायले भने मृतकको आत्माको शान्तिका लागि माटोको गाई बनाएर नगर परिक्रमा गराउँछन्। गाईसँगै मृतकको स्मृति झल्काउने करुण र सप्रधान गीति लीला, रामायण र श्रीकृष्ण लीला पनि प्रदर्शन गरिन्छ। गाई जात्राको दिन विधि रूपमा गाईलाई परिक्रमा गराएमा मृतात्माहरू सजिलैसित स्वर्गलोकमा पुग्छन् भन्ने धार्मिक विश्वास छ। गाई जात्राको दिन स्वर्गमा ढोका खुल्ने र मृतकका आत्माले गाईको पुच्छर समातेर वैतरणी नदी पार गरी स्वर्गलोकमा पुग्छ भन्ने धार्मिक विश्वासले गाई जात्रा निकालिन्छ। भक्तपुरमा स्थानीय लाकोलाछे टोलबाट भैरवनाथको र खलाबाट नकिन्जु अजिमाको तहासा निकालेपछि गाई जात्रा सम्पन्न गरिन्छ। भक्तपुरमा गाई जात्रा कृष्णाष्टमीसम्म 9 दिन 8 रात मनाइन्छ। गाई जात्रासँगै अन्य जात्राका पर्वहरू सुरु भएका छन्। परम्परागत रूपमा मनाइने गाई जात्रा, भगवती जात्रा, रोपाई जात्रा, नारायण जात्रा, गणेश जात्रा जस्ता विभिन्न जात्राहरूको पर्व सुरु भएको हो। आइतबार नेवारी परम्परा अनुसार वर्ष दिनभित्र दिवंगत भएका परिवारका सदस्यको सम्झनामा घर परिवारले गाई जात्रा निकालेका छन्। नेवा गुठी तानसेनले सामूहिक सापारू कार्यक्रम गरेको हो। परम्परालाई कायम राख्न र संस्कृति जोगाउन तानसेनमा सामूहिक गाई जात्रा निकालिएको नेवा गुठी तानसेनका अध्यक्ष प्रकाशनाथ गोलले बताउनुभयो।
यो नेवा गुठीले नेवा समुदायको वर्षभरिमा दिगम्बत हुनुभएका पितृहरूको वैकुण्ठवासको कामना गर्दै यो संयुक्त रूपबाट सपारू गाई जात्रा निकाल्न गइरहेका छौँ हामी। यो गाई जात्रा परम्परा, सपारू परम्परा नेवारी समुदायको एउटा पर्व हो। यो पर्व धान्नलाई पनि अहिलेको परिप्रेक्ष्यमा लागतदेखि जनशक्तिदेखि अनेक कठिनाइहरू परिराख्दाखेरि अहिलेको यो संस्कृतिलाई बचाउनको लागि पनि सामूहिक रूपबाट गर्नुपर्छ र सहज पनि हुन्छ भन्ने हिसाबले नेवा गुठीले यो परम्परालाई निरन्तरता दिनको लागि संयुक्त रूपबाट सपारू कार्यक्रम सञ्चालन गर्यो।
जात्राका अवसरमा तानसेनका कलाकारहरूले चोक चोकमा व्यङ्ग्यात्मक प्रदर्शन गरेका छन्। गाई जात्राको अवसरमा ओखलढुङ्गा समाज सेवा काठमाडौँले स्वर्गीय पृथ्वीनारायण राज भण्डारीको सम्झनामा विशेष कार्यक्रम आयोजना गर्दै भजन कीर्तन सहित मृतक आत्माको चिर शान्तिको कामना गरिएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा परम्परागत धार्मिक संस्कृति अनुसार भजन, जीवनकथा तथा रामायण मार्फत दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गरिएको हो। गोरख रावतको रिपोर्ट।
ओखलढुङ्गा समाज सेवा काठमाडौँले गाई जात्राको उपलक्ष्यमा आइतबार एक कार्यक्रम आयोजना गरेको छ। गाई जात्राको अवसरमा ओखलढुङ्गा समाज सेवाद्वारा आयोजित कार्यक्रममा स्वर्गीय पृथ्वीनारायण राज भण्डारीको सम्झनामा भजन कीर्तन सहित मृतक आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरिएको हो। आफ्नो धर्म संस्कृति परम्परा अनुसार वर्षेनी जात्रालाई निरन्तरता दिँदै आएको ओखलढुङ्गा समाज सेवा काठमाडौँका अध्यक्ष बर्मलाल राज भण्डारीले बताएका छन्। उनका अनुसार जात्रामा परिवारका सदस्य तथा नातेदारको सहभागिता रहने गर्दछ। साथै कार्यक्रममा विभिन्न भजनहरू र जीवन कथा प्रस्तुत गरिने उनको भनाइ छ।
त्यो ओखलढुङ्गा हामीले जसरी मनाउने गरिरहेको थियौँ गाई जात्रा, यो रामायण, त्यही किसिमको हामीले यहाँलाई काठमाडौँमा पनि हामीले त्यही सिलसिला ठेकाउनु उपत्यकामा त्यही खालको हाम्रो संस्थाको जुन समाज सेवाको परिवारको जुन मृत्यु भएको छ त्यसलाई हामी गरिआएका छौँ। अब यसको इतिहास हेर्दा चाहिँ कहिलेदेखि भन्दाखेरि यो धेरै परापूर्व मल्लकालदेखि नै यो सुरु भएको, यो गाई जात्रा सुरु भएको हो। यो गाई जात्राको मेन गर्नुको उद्देश्य चाहिँ त्यति बेला प्रताप मल्लको छोरा मर्दाखेरि रानी धेरै शोकमग्न भएकोले यो चाहिँ राजाले, त्यति बेलाको राजाले यो प्रथा चलायो। अब यो चाहिँ सबैको देखिने हो, गाई जात्रा प्रथा त सबै देखिने भयो, रामायणहरू पनि देख्ने भयो। र यो देखेपछि यो के भने मेरो घरमा मात्रै परेको रहेन रहेछ, यो सब संसारमा पनि संसारभरि नै पर्ने रहेछ, यो प्राकृतिक कुरो रहेछ भनेर चित्त बुझाउने कि उपायले चाहिँ यो चलन चल्ती आएको हो।
राजा प्रताप मल्लले पुत्र शोकले विहोल भएकी आफ्नी रानीलाई संसारले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरका दिवंगत भएका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। त्यही अनुसार नेवारी समुदायले एक वर्षभित्र मृत्यु भएका आफन्तको सम्झनामा गाई जात्रा निकाल्ने प्रचलन रहँदै आएको छ। यस वर्ष भने निकै तामझामका साथ गाई जात्रासँगै रामायण जात्रा समेत निकालिएको छ। गाई जात्राको अवसरमा निकालिएको रामायण जात्रामा मृतकको शोक काव्य प्रस्तुत गर्ने गरिन्छ। सेतो पोसाकमा सजिएर गोलो घेरामा खुट्टाको चालले सामूहिक नृत्य गर्दै शोक काव्य प्रस्तुत गर्ने पुरानो प्रचलन रहेको ओखलढुङ्गा समाज सेवा काठमाडौँले जनाएको छ। मृतकको आत्माको चिर शान्तिको कामना गर्दै गाई जात्रा जसरी नै रामायण जात्रा प्रस्तुत गर्दै नेवारी समुदायले जिल्ला सदरमुकाम परिक्रमा गर्ने गरेका छन्। मृतकको सम्झनामा निकालिएको गाई जात्रा सेलाएपछि राति अबेरसम्म रामायण प्रस्तुत गर्ने गरिन्छ। रामायणमा हार्मोनियम, तबला र मादल लगायतका बाजागाजाका साथ मृतकको जीवनी समेटिएको शोक काव्य र शोक गीत गाउने प्रचलन छ।
ओखलढुङ्गामा चाहिँ गाई जात्रालाई महोत्सव होइन, शोकको रूपमा हेरेको छ है। जसको घरमा मानिस मरेको छ उहाँको घरमा चाहिँ हामी बिहानै टोलवासीहरू गएर गाई जात्रा पनि अलिकति शोक टाइपको निकालेर होइन, अनि त्यसको दिउँसो चाहिँ त्यो सेलाइसकेपछि दिउँसो अथवा इभिनिङमा खास चाहिँ बेलुकातिर 3 बजेपछि चाहिँ हामी सबैजना जम्मा भएर सेतो कपडा लगाएर एउटा शोकको रूपमा, एउटा रोदनको रूपमा होइन, सबै घर टोलहरू सबै एकान्त एकदम एकाग्र भएर उहाँको चिर शान्तिको लागि चाहिँ हामीले कामना गर्ने हो। खास त्यस्तो केही पनि होइन। अर्थ चाहिँ ओखलढुङ्गामा चाहिँ विशेष अलग नै हो यो। यहाँ जस्तो गाई जात्रालाई चाडपर्व होइन, हाम्रो यो शोकको रूपमा लिएको छ।
विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर लगायत नेवारी समुदायको बाक्लो बस्ती रहेको स्थानमा मनाइने यो जात्रा अहिले देशैभरि पनि मनाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
भाद्र कृष्ण प्रतिपदाका दिन मनाइने गाई जात्रा पर्व आइतबार हर्षोल्लासका साथ मनाइएको छ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने गाई जात्रा आइतबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, गाई जात्रा पर्वको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो सल्यानको लागि चाहिँ धेरै महत्त्वपूर्ण छ है। हामी चाहिँ प्रत्येक जो मृतकको चाहिँ उसबाट मृतकको घरबाट निकालिने गाई जात्रा हो यो। अब यो गाई जात्रा हामी परम्परादेखि नै चाहिँ गरेर आइरहेका छौँ। अब सल्यानमा हामी 2 दिन निकाल्छौँ यो। अब अहिले यहाँ चाहिँ हामी चाहिँ एक दिन मात्रै गाई जात्राको दिन मात्रै निकाल्छौँ है, नत्र चाहिँ हामी चाहिँ सल्यानमा हिजो र आज 2 दिन निकाल्ने गर्दछौँ। हामी चाहिँ फरक फरक किसिमले चाहिँ यो गाई जात्रा निकालिन्छ। अब यहाँको काठमाडौँमा चाहिँ यस्तो खालको चाहिँ सानो बाछा मात्रै बनाएर गर्छ, हामी कहाँ चाहिँ यो चाहिँ गर्ने गरिरहेका छ। अब प्रत्येक नेवार समुदायले आफ्नो ठाउँबाट, जस्तो अहिले बागलुङको पनि आइरहेछ, ओखलढुङ्गाको पनि आइरहेको छ, सबैको आफ्नो समुदायको चाहिँ उसबाट आइरहेको छ काठमाडौँ।
मृत आत्माहरू हुन्छ नि, त्यसको शान्तिको लागि र सम्झनाको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ गाई जात्रा पर्व चाहिँ मनाउने गर्छौँ। विशेष गरेर एउटा डोको बनाएर त्यो डोकोलाई चाहिँ गाई जस्तो बनाएर सजाएर होइन, विभिन्न किसिमको चोली साडीहरू लगाएर त्यसपछि चारजना नाच्ने बैरागीहरूको रूपमा चाहिँ चारजना नृत्य गर्ने होइन, पुरुषहरूलाई सजाएर सिँगारेर हामी तयारी गर्छौँ भने त्यस्तै गरेर हाम्रो सल्यान जिल्लामा पाइने विशेष किसिमको ठुलो मादल होइन, जो चाहिँ सल्यान जिल्लामा चाहिँ असाध्यै प्रचलित छ। हामी चाडपर्व हरेक चाडपर्वमा चाहिँ त्यो मादललाई प्रयोग गरेर चाहिँ हाम्रो त्यहाँको संस्कार संस्कृति अनुसारको हामी चाहिँ त्यो मादलहरूलाई बजाउने गर्छौँ। त्यो मादललाई पनि हामी गाई जात्राको रूपमा चाहिँ हामीले यहाँ बजाएर विशेष गरेर यो चाड भनेको मृत आत्माको शान्ति र सम्झनाको लागि चाहिँ हामीले चाहिँ यो गाई जात्रा मनाउने गर्छौँ।
आफ्नो मान्छे म बित्छ नि, त्यसको सम्झनामा यो गाई जात्रा निकाल्ने हो। प्रताप मल्लको पालादेखि आफ्नो छोरा प्रताप मल्लको छोरा बितेको बेलामा रानीले शोक मनाएको हुनाले सब आफ्नो सहरभरिमा को को मरेका थिए त्यसले गाई जात्रा निकाल्नुपर्छ भनेर रानीलाई सान्त्वना दिनको लागि यो जात्रा निकाल्ने गरेको। त्यही परम्परा अनुसार नेवारहरूले यो परम्परा अनुसार यो गाई जात्रा निकाल्ने गरिरहेछ।
मृतक आत्माको शान्तिको लागि हामीले चाहिँ यस्तो किसिमको यो हुने होइन, त्यो भाव बेल भएको घरमा चाहिँ त्यो भएको शोक परेको हुन्छ नि, तिनीहरूको आत्माको शान्तिको लागि, चिर शान्तिको लागि कामना उनलाई चाहिँ होस् भन्ने चाहिँ हामीले यस्तो किसिमको जात्रा निकाल्ने हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायली आक्रमणबाट गाजामा 37 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारण। र एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा नेपाल उत्तर कोरियासँग 11-0 को फराकिलो गोल अन्तरले पराजित। एसियन कप पुग्ने सपना समाप्त। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
गाजाको नागरिक सुरक्षा एजेन्सीले इजरायली गोलीबाट कम्तीमा 37 जनाको मृत्यु भएको जनाएको छ। तीमध्ये सहायता लिन पर्खिरहेका 30 नागरिक समावेश छ। नागरिक सुरक्षा प्रवक्ता महमुद बासलले इजरायली सेनाले उत्तरी गाजामा सहायता वितरणका लागि प्रयोग गरिएको सीमा नाका नजिकै भेला भएका मानिसहरूमाथि गोली चलाउँदा 12 जनाको मृत्यु भएको र करिब 200 जना घाइते भएको बताए। मध्य गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारणलाई इजरायली सेनाले निशाना बनाएपछि थप 6 जनाको मृत्यु भएको र 30 जना घाइते भएको पनि उनले जानकारी दिए। बासलका अनुसार मध्य गाजामा पनि आक्रमणका कारण धेरैजनाको ज्यान गएको छ भने दक्षिणी सहर खान युनिस नजिकै भएको ड्रोन आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको छ र अन्य धेरै घाइते भएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नागरिक लगानी कोषले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 1 अर्ब 25 करोड रुपैयाँ भन्दा बढी खुद नाफा गरेको छ। अघिल्लो वर्षको चौथो त्रैमाससम्म 1 अर्ब 10 करोड रुपैयाँ भन्दा बढी खुद नाफा गरेको कम्पनीले गत वर्ष भने करिब 14% बढी खुद नाफा गरेको हो। गत वर्ष कम्पनीको कुल आम्दानी करिब 9% बढेको छ भने कुल खर्च करिब 7% कम भएको छ। अघिल्लो वर्ष 1 अर्ब 92 करोड रुपैयाँ भन्दा बढी कुल आम्दानी गरेको कम्पनीले गत वर्ष 2 अर्ब 9 करोड रुपैयाँ भन्दा बढी कुल आम्दानी गरेको हो। त्यस्तै अघिल्लो वर्ष 45 करोड 50 लाख रुपैयाँ भन्दा बढी कुल खर्च गरेको कम्पनीले गत वर्ष 42 करोड 42 लाख रुपैयाँ भन्दा बढी कुल खर्च गरेको हो। हाल कम्पनीको चुक्ता पुँजी 6 अर्ब 48 करोड 17 लाख 12 हजार रुपैयाँ छ। वार्षिक प्रति सेयर आम्दानी 19 रुपैयाँ 34 पैसा रहेको कम्पनीको प्रति सेयर नेटवर्थ भने 164 रुपैयाँ 23 पैसा रहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अर्को वर्ष थाइल्यान्डमा हुने AFC under 20 Asian कपको 12औं संस्करणमा स्थान बनाउने नेपालको सम्भावना समाप्त भएको छ। आइतबार समूह ए को अन्तिम तथा निर्णायक खेलमा बलियो उत्तर कोरियासँग 11-0 को फराकिलो हार बेहोरेसँगै नेपालको चुनौती समाप्त भएको हो। थिम्पू स्थित चाङली मिथाङ रंगशालामा सम्पन्न खेलमा एसियन कपको साबिक विजेता कोरियाले पहिलो हाफमा 5 गोलको अग्रता लिएको थियो। दोस्रो हाफमा 6 गोल भए। जितसँगै कोरियाले 3 खेलमा स्पष्ट 9 अङ्क जोड्दै एसियन कपमा स्थान सुरक्षित गर्यो। कोरिया लगातार तेस्रो खेलमा दोहोरो अङ्कमा गोल गर्न सफल भयो। पहिलो खेलमा साउदी अरेबियालाई 15-0ले हराएको कोरियाले शुक्रबार दोस्रो खेलमा घरेलु टोली भुटानमाथि 10-0 को अर्को शानदार जित हासिल गरेको थियो। कोरियालाई हराउँदो हो त नेपालले एसियन कपमा स्थान बनाउने समीकरण बनेको थियो, तर नेपाली टोली खेल अवधिभर निरीह देखियो। विपक्षी आक्रमणलाई रोक्न नेपाली खेलाडीलाई हम्मे परेको थियो। हारसँगै नेपालले 3 खेलमा 4 अङ्क जोड्दै भुटानको यात्रा टुङ्ग्याएको छ। गोलका लागि सङ्घर्षरत नेपालले आफ्नो पहिलो खेलमा घरेलु टोली भुटानसँग 1-1 को बराबरी खेलेको थियो। शुक्रबार सम्पन्न दोस्रो खेलमा नेपालले साउदी अरेबिया विरुद्ध 1-0 को कठिन जित हासिल गरेको थियो। छनौटमा 8 समूहको विजेता सिधै छनौट हुनेछ भने उपविजेता हुने मध्ये उत्कृष्ट 3 टोली पनि अन्तिम चरणमा छनौट हुने प्रावधान रहेको छ। तर 5वटा समूहमा दोस्रो हुने टिमको यस अघि नै 6 अङ्क भएकोले नेपालको उत्कृष्ट दोस्रो हुने सम्भावना पनि सकिएको छ। नेपालले भुटान र साउदीलाई हराएर उत्तर कोरियासँग बराबरी खेल्दै छनौट हुने लक्ष्य राखे पनि सफल हुन सकेन। सिंगल राउन्ड रोबिन पद्धतिको प्रतिस्पर्धापछि कोरियाले शीर्ष स्थानमा रहँदै थाइल्यान्डको टिकट काटेको हो। टप एन्ड T20 सिरिजको लागि अस्ट्रेलिया जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको हो। राखेप सदस्य सचिव टंकलाल घिसिङ लगायत क्यानका पदाधिकारीले राष्ट्रिय क्रिकेट टोलीलाई नेपालको झण्डा हस्तान्तरण गरेका थिए। त्यस्तै कार्यक्रममा क्यान र नासा सेक्युरिटिज बीच नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सीको मुख्य प्रायोजकको सम्बन्धमा सम्झौता भएको छ। उक्त सिरिजमा भाग लिने टोलीका एक परिवर्तन भएको छ। ललित राजवंशीको ठाउँमा साहाब आलमले खेल्ने भएका छन्। अक्टोबरमा ओमानमा हुने आईसीसी पुरुष टी20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि अस्ट्रेलिया भ्रमण गर्न लागेको हो। अस्ट्रेलियाको डार्विनमा हुने प्रतियोगिता अगस्त 14 देखि 24 सम्म हुनेछ। टप एन्ड T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार अस्ट्रेलिया प्रस्थान गर्ने क्यानले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। लैङ्गिक संवेदनशीलताका विषयलाई कांग्रेसले सधैँ प्राथमिकतामा राखेको सभापति देउवाको भनाई। लैङ्गिक संवेदनशीलतासँग सम्बन्धित सुझावलाई कार्यान्वयनमा लैजान पहल गर्ने प्रतिबद्धता। नेकपा एकीकृत समाजवादीका नेताहरू बीच खुलेआम आरोप प्रत्यारोप। राष्ट्रिय राजनीतिमा कमजोर पार्टी आन्तरिक विवादले थप कमजोर बन्दै नेताहरूको विवादले कार्यतालिका प्रभावित। नेपाली कांग्रेस संस्थापन इतर समूहका शेखर गगनको दूरी थप बढ्दै देउवा विरुद्ध एक ठाउँमा उभिएका नेताहरू आफै प्रतिस्पर्धी एकै ठाउँमा आउने सम्भावना न्यून। इजरायली आक्रमणबाट गाजामा 37 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारण। र एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा नेपाल उत्तर कोरियासँग 11-0 को फराकिलो गोल अन्तरले पराजित। एसियन कप पुग्ने सपना समाप्त। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।